Guys, welcome into the channel NQ Moto Vlogs, all the way from Nepal. All the way from Nepal, guys, welcome into the channel. हाम्रो लेन चाहिँ यो हो क्या। सो गाइज, आजको राइड हामी चाहिँ जाँदैछौँ दमौलीतर्फ। अहिले हामी चाहिँ जामुने कटिसक्यौँ, जामुनेबाट अगाडि गुणादीको लाइनतिर छौँ है हामी। आयो बाइकले ओभर दामी साउन्ड हानिरह होला है। सो गाइज, को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, एउटा कमेन्ट छोड्नु होला है। वा, ओभर दामी हानिदिरहेछ क्या, हेलमेटै लुज भइरहेछ यार। So guys, lots of love, keep watching guys, keep watching है। आज चाहिँ बवाल तबाही हानिदिनुपर्छ भ्लग चाहिँ मा कसम है। एकचोटि ल म हेलमेटको फिता कस्छु ल, हल्का लुज भइरहेछ कि है, ब्रेक मारेँ ल। एकैछिन है गाइज, एकैछिन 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 एकैछिन, अनि कुद्नुपर्छ फेरि झ्याम्प नि। मेरो हेलमेटको फिता टाइट गरिसकेँ होइन, सो अब जाऊँ है त दामी बारोमा। ओभर दामी भयो क्या बल्ल, हेलमेट पनि ठ्याक्क टाउकोमा बस्यो है। सो गाइज, तपाईँहरू पनि अब आफ्नो किटहरू चाहिँ राम्रो तरिकाले लगाउनु होला है। सो त्यो गाइज है, keep loving, keep sharing, keep supporting होइन। अब हामी दामी दामी भ्लगहरू चाहिँ लिएर आउँछौँ होइन। We do not promote over speeding है फेरि है, तर कहिले कहिले चाहिँ कुदाउन मन लाग्ने क्या फेरि। हल्का अब किट्सहरू लगाएर है, भन्नाले एसेसरिजहरू लगाएर चाहिँ बाइक राइड गर्नु होला है। अब सेफ्टी मेजर्सहरू आज चाहिँ मैले केही लगाएको छैन क्या फेरि, हेलमेट मात्रै हो है। हामी त अब एकैछिनमा दमौली आइपुग्छौँ। कस्तो मजा हुन्छ क्या तर है। आज ज्याकेट हुनुपर्ने, हल्का पानी परेर चाहिँ मौसम चिसो छ नि त, सो त्यही भएर चाहिँ अनि टी सर्ट मात्रै लगाएको छु, जाडो जाडो भइरहेछ यार। ओहो, अगाडि त पेट्रोल पम्पै रहेछ त, अनि अलिकति हालेर जानुपर्ने हो। ल है त गाइस, अगाडि हिँडेँ ल। एनक्यू मोटो भ्लग च्यानल अब चाहिँ हामी बबाल रफ्तारमा चाहिँ माथि प्रोग्रेस गर्नुपर्छ। जति झरियो अब उति बजारिएर चाहिँ माथि उफ्रिनुपर्छ है गाइस। सो यस्तै हो, बिस्तारै बाटो नि बन्दैछ, राम्रो बाटो भइसकेपछि यहाँ झन् दामी हुन्छ क्या, फन फन राइड हुन्छ क्या पुरै। सो लट्स अफ लभ आजसम्मको सपोर्टको लागि है, ढेर सारा प्यार। एउटै मान्छेलाई यत्रो समयसम्म चाहिँ हेरिराख्नु भनेको त्यो सानो कुरा होइन कि गाइज होइन। अब कति कुराहरू त हामी क्षणमै बिर्सिन्छौँ होइन, कति कुराहरू चाहिँ यति समयसम्म चाहिँ एउटै मान्छेको भिडियो हेरिराख्नु भनेको त कति धेरै माया हो नि त होइन। माया भनेको त्यही हो, यस्तो कि मैले अब के हामीले कम्पेयर भनेको कसरी गर्ने ल, भिडियोमा भ्युज आएन भनेर होइन कि, दुई चारजना मान्छेले नि लङ टाइम रेगुलर हेरिदिएछ भने त्यो ठुलो कुरो हो क्या। अब त्यही हो, लाइफमा कति मान्छेले पैसा कमाउँछ, कतिले कमाउँदैन, कतिले नाम कमाउँछ होइन, कतिले दाम कमाउँछ, त्यो छुट्टै कुरा हो, आफ्नो ठाउँमा छ। तर आफ्नो चाहिँ मेहनत चाहिँ छोड्नु हुँदैन, कोसिस त गर्ने हो नि त, कोसिस गर्ने हो, ट्राभल गर्ने हो, खुद आफूले चाहिँ आफ्नो लाइफ एक्सप्लोर गर्ने हो होइन। अब भनौँ न त्यस्तो ठुल्ठुलो डाँडा छ होइन, एक वान टाइमको लाइफ हो गाइस है। सो अलिकति केयरफुल भएर चलाउनु होइन, ओभर स्पिडिङ नगरौँ। मैले त अहिले गरेँ होइन, तर गर्दाखेरि चाहिँ के हुन्छ भने अलिकति सेफली गर्नु होला, ओभरटेकिङहरू एकदम ध्यान दिएर क्या। कर्नरिङहरूमा हल्का होइन, ब्रेकहरू ठ्याक्क मिलाएर, क्लच गियर ब्रेक एकदम राम्रो टाइमिङमा होइन, एक्सिलेटर हल्का घटाउनुपर्छ भने घटाएर होइन, त्यस्तै राइड गर्नु होला है। बाइकले चाहिँ ओभर दामी साउन्ड पेलिरहेछ गाइस है, दामी हानिरहेछ क्या साउन्ड चाहिँ। हेलमेटको सिसा लगाइदिएछु कि मैले, फेरि सिसा लगाएन भने फेरि किराहरू आँखामा झ्याप्पा हान्छ, ओभर स्पिडिङ छ, त्यतिखेर फेरि जे पनि हुनसक्छ नि त। लाइफ हो कि गाइस, सबभन्दा ठुलो लाइफ हेर्नुपर्छ है। सो म के भन्दै थिएँ भने एक्सप्लोर your life होइन, एक्सप्लोर the world के।
वान टाइमको लाइफ हो, मजाले जिउनु, खुलेर जिउनु होइन। अब त्यो स्याड भएर बस्ने होइन होइन, छोडेर जानेले छोडिहाल्छ होइन। म हरेक केटा केटी सबलाई जोडेर भनिदिन्छु क्या गाइज। सो त्यही हो, माया गर्ने मान्छेले जसरी माया गर्छ, बोले पनि नबोले पनि होइन, टाढा भए पनि जे जस्तो भए पनि होइन। सो त्यही हो, लाइफमा अगाडि बढ्नुपर्छ, हार मान्नु हुँदैन होइन। कोसिस गर्ने हो, कोसिस गर्नेको चाहिँ एक न एक दिन हरेक कुरा चाहिँ मिलेर आउँछ होइन। मेहनत कहिले बेकार जाँदैन क्या गाइज। यदि तपाईँ युट्युब गर्दै हुनुहुन्छ भने गर्नु, भिडियो बनाउनु हाल्नु, आज भ्युज नजाला तर युट्युबको अल्गोरिदम कस्तो हुन्छ भने जहिले पनि भ्युज जान सक्छ, जहिले पनि तपाईँ भाइरल हुन सक्नुहुन्छ क्या। एउटा कन्टेन्ट टाढा हो क्या गाइज तपाईँहरू भाइरल हुनलाई, एउटा भिडियो, त्यो भिडियो चाहिँ तपाईँहरूले दिन सक्नु पऱ्यो क्या होइन। मान्छेले कस्तो हेर्न खोज्यो त, मान्छेले तपाईँको भिडियो किन हेरोस् त, केही न केही त होस् न यार, केही न केही त होस् न तपाईँको भिडियोमा, जसले गर्दा मान्छेले तपाईँलाई हेरोस् होइन। त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो क्या। तपाईँले यार भिडियो थुपार्ने होइन क्या गाइज होइन। हो मेमोरी त थुपार्नुभयो, तर कस्तो भने त्यो भिडियोबाट केही सन्देशमूलक कुराहरू होइन, केही इन्फर्मेसनहरू, अब केही ठाउँहरूको अब होइन बारेमा यसो विवरणहरू होइन, डिस्क्रिप्सनहरू दिनुपर्ने हुन्छ क्या। सो त्यही हो, तपाईँले कतिको प्रेजेन्टेसन राम्रो गर्न सक्नुहुन्छ त्यसमा चाहिँ भर पर्छ क्या तपाईँहरूको भ्लगिङ होइन। So keep vlogging, keep moto vlogging, keep riding होइन, keep riding, do ride safely होइन। त्यो आफ्नो बाइकलाई माया गरौँ, आफ्नो साधनलाई माया गरौँ, टाइम टु टाइम सर्भिसिङ गरौँ होइन, कन्डिसनमा राखौँ बाइक। अब त्यसको चाहिँ अब गियर, क्लच, ब्रेक्सहरू सब कुराहरू क्या अलिकति ख्याल गर्नुपर्छ है। अनि राइड गर्दाखेरि चाहिँ अलिक सेफ भएर अब होइन, नि गार्डहरू, एङ्कल गार्डहरू, अनि हेलमेट भयो होइन, अनि त्यहाँपछि ग्लोभ्स भयो, ग्लोभ्स त लाएको छु है मैले, फेरि ग्लोभ्स छोड्दिनँ है। अनि त्यहाँपछि हुन्छ नि ज्याकेटहरू, अब विन्ड ज्याकेटहरू एटलिस्ट होइन, त्यस्तो चाहिँ लगाउनु पर्ने हुन्छ है। सो अब बाटो अब यस्तै छ। आजको भ्लग हाम्रो दमौलीसम्म हुँदै हो है। अनि एकैछिनपछि भ्लग सकिन्छ। आजको दिनमा हामीले दुईवटा भ्लग दियौँ, एनके मोटो भ्लग छ। अब चाहिँ रेगुलर भ्लग आउँछ भन्नाले यो च्यानलमा चाहिँ अब भिडियोहरू आइरहेको हुन्छ क्या, आइरहेको हुन्छ क्या है। अब भिडियोहरू चाहिँ हेरिराख्नुपर्छ है गाइस चाहिँ। सपना ठुलो देख्नुपर्छ क्या गाइस, सपना चाहिँ देख्नै पर्छ क्या। जो मान्छेले सपना देख्दैन नि त्यो मान्छेले विपनामा केही गर्न सक्दैन क्या होइन। त्यही भएर कमसेकम पनि सपनामा चाहिँ तपाईँहरूले मेहनत गर्नुपर्छ क्या। चाहेको कुरा तपाईँको चाहिँ हातबाट थोरै थोरै मात्रै टाढा हुन पनि सक्छ नि त होइन। तपाईँले जस आँट्नु पऱ्यो क्या, आँटेपछि पुग्छ भन्छ नि यार। सुरुमा कस्तो हुन्थ्यो होइन बाइक किन्दाखेरि, ए यार यो बाइकले त यति पर्छ, बाइक त किन्यो किन्यो अनि तेल हाल्न सकिन्छ त, ए 200 रुपियाँ लिटर, 170 180 छ यार, हामी त तेलै हाल्न सकिन्न। अब यो बुलेटले त धेरै धेरै तेल खान्छ, माइलेजै दिँदैन, किन्ने नकिन्ने हुन्छ नि त। तर किनेपछि पुग्छ नि त भन्नाले आँट्नु पऱ्यो कि आँटेपछि पुग्छ कि गाइस होइन। मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो नि त होइन। सो कहिले पनि आफूले मन पराएको चिजलाई पाउनुबाट आफूले आफूलाई नरोक्नु, कदम पछाडि नहटाउनु, कोसिस गर्नु, मेहनत गर्नु होइन। तपाईँहरूले आफ्नो एम पुरा गरिहाल्नुहुन्छ होइन। सो त्यही हो, खुसी रहनुहोस्, सेफ रहनुहोस्, टाइममा खाना खानुहोस्, टाइममा सुत्नुहोस् होइन। अब हाम्रो त अब यस्तै हो, स्लिपिङ प्याटर्नै मिल्दैन होइन, ओभर लेट हुन्छ एडिटिङ यताउति गर्दाखेरि। तर बिस्तारै गाइज, मैले जिन्दगीमा अब भनौँ न फर्स्ट आइफोन मैले चाहिँ जस भनौँ न मैले त्यति राम्रो चलाउनु पाइनँ, मेरो साथमा छैन मेरो फर्स्ट आइफोन होइन। सो बिस्तारै अब एउटा आइफोन किन्छु सकभर, let's see म एबल हुन्छु कि हुँदिनँ होइन, किन्न सफल हुन्छु कि हुँदिनँ, तर किन्छु भनेको छु होइन। त्यही हो, आइफोन किन्न चाहिँ काठमाडौँ जाने हो, आइफोन किनेर चाहिँ आउनुपर्छ, त्यसपछि चाहिँ बबाल भ्लग दिनुपर्छ है त। त्यसपछि एडिटिङ पनि फास्ट हुन्छ नि त, मोबाइलबाट एडिटिङ गर्ने हो पुरै, त्यसपछि ल्यापटप स्यापटप युज गर्दिनँ। अनि त्यहाँपछि चाहिँ अनि टाइम टाइममै भ्लगहरू आइरहन्छ, जहाँ गयो त्यहीँबाट एडिट हान्ने, अपलोड गरिदिने, एडिट अपलोड एडिट अपलोड के, कुनै डिले नै नहुने क्या। आफ्नै गाउँतिर जाने गाडी हो, बाटै दिइरहेको छैन मुला। ल त गाई चाहिँ दमौली आइपुग्यौँ होइन। दमौलीमा हल्का बाटो अब यस्तै यस्तै छ। ओहो नि यहाँमा ल बाटो हेरौँ न, के हो यार नेपाल सरकार यार, यस्तो बाटो यार, यस्तो सहर जस्तो ठाउँमा, सहरमा यस्तो छ यार बाटो यार, कहिल्यै बन्छ क्या नेपालको बाटो घाटो है। छ्या, कति दिनसम्म चलाउने यस्तो यस्तो बाटोमा यार हामीले यार होइन। कति मान्छेको त एक्सिडेन्ट परिरहेको हुन्छ, लडिरहेको हुन्छ होइन, मा कसम। त्यही हो गाइज है, सकभर तपाईँहरूले नि प्रेसर गर्नु पऱ्यो कि आफ्नो ठाउँको मान्छेहरूलाई, आफ्नो ठाउँको नेताहरूलाई होइन।
ल छिटो बाटो बनाओस्, छिटो सब कुराहरू राम्रो होस्। आजको भ्लग यो सब भन्दै गर्दै बाई बाई। ल आजको भ्लग है अब यो सब भन्दै गर्दै हल्का मैयालाई जिस्काउँदै अब दमौली बजारको चाहिँ अब यो सफा सडकमा होइन हल्का राइड गर्दै रुमतर्फ जाँदैछौँ। अब रुममा गएर चिया खानुपर्ने हुन्छ, पैसा छ कि छैन बरु यार, दुध किन्नुपर्ने हुन्छ है त। ल thank you so much for watching our video for today. Lots of love and keep Motovlogs family. Bye bye.